नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष चक्षु कार्यक्रममा। यहाँहरूका मनमा लागेका जिज्ञासा र विविध प्रकारका समस्याहरूको समाधान हामीले ज्योतिष शास्त्र र वास्तुशास्त्र अनुसार गर्दै आएका छौँ र आज यहाँहरूको लागि हटलाइन पनि सुरु भइसकेको छ। त्यस्तै यहाँहरूले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, भिडियो कल पनि गरेर हामीलाई विविध प्रकारका समस्याहरू राख्न सक्नुहुन्छ। आजबाट हामीले तपाईँलाई एउटा टिप्स पनि दिनदिनै दिँदै जानेछौँ र आजको टिप्समा विशेष गरेर चाडपर्वहरू सुरु भइरहेका छन्। मानिसहरूलाई आर्थिक पक्षहरू, विशेष गरेर आर्थिक अवस्थाहरू कमजोर हुँदै गइरहेका छन् र आर्थिक पक्षलाई वृद्धि गर्नको लागि के गर्ने विविध प्रकारका समस्याहरू पनि आइरहेका छन्। यहाँहरूले लगानी गर्नुभएको छ, व्यापार व्यवसाय गर्नुभएको छ, अर्कालाई ऋण दिनुभएको छ, तर पैसा उठिरहेको छैन भने यसको लागि के उपाय गर्दाखेरि ती पैसाहरू उठ्लान् अर्थात् उठ्नलाई सहयोग गर्लान्, त्यसको लागि हामीले टिप्स पनि दिनेछौँ आज। र यसको लागि चाहिँ हामी अन्तिममा मात्र दिनेछौँ, यहाँले कार्यक्रम हेर्दै रहनुपर्नेछ। र सर्वप्रथम हामीले आज राशिफलबाटै सुरु गर्छौँ र राशिफल पछाडि हामीले यहाँको कल पनि लिन्छौँ, त्यस्तै म्यासेजहरूको बारेमा पनि हामीले यहाँलाई जानकारी गराउँदै जानेछौँ। सर्वप्रथम हामीले राशिफल सुरु गरौँ र राशिफलमा सर्वप्रथम मेष राशिबाट तपाईँको आत्मविश्वासको अवस्था भोलिको दिन 37% मात्रै रहनेछ भने बोली वचनको प्रभाव 75% निकै राम्रो अवस्थामा रहने देखिन्छ। त्यस्तै पराक्रम 50%, सुख भने केही कमजोर अवस्थामा रहेको छ। प्रेम क्षेत्र र सन्तान सुख यो पनि कमजोर अवस्थामा नै रहेको छ, 24%। शत्रु पक्षहरू भने कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 36% कमजोर अवस्थामा रहेको छ। त्यस्तै सङ्कटहरू भने घट्दै जाने देखिन्छन्। भाग्य स्थान यहाँको 39%, यो पनि सामान्य अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र पनि 62% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै आम्दानीको अवस्था 52% र वैदेशिक क्षेत्र 72% सफल रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था 75% निकै नै राम्रो अवस्थामा रहने देखिन्छ। त्यस्तै बोली वचनको प्रभाव केही कमजोर अवस्थामा रहेको छ। मेहनत र पराक्रममा पनि केही धक्का लाग्न सक्ने सम्भावनाहरू रहेका छन्। आलस्यताले भोलिको दिन तपाईँलाई सताउनेछ। सुख केही कमजोर अवस्थामा नै रहेको छ, 25%। प्रेम क्षेत्र र सन्तान सुख 63% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 50% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै सङ्कटहरू बढ्दै जाने देखिन्छन्। भाग्य स्थान 53% यो पनि राम्रो नै मान्न सकिन्छ। व्यापार व्यवसायको क्षेत्र 52% यो पनि शुभ रहेको देखिन्छ। आम्दानी निकै नै राम्रो रहनेछ 81%, वैदेशिक क्षेत्र 35% तथा खर्चको मात्रा पनि बढ्ने देखिन्छ भोलिको दिन। मिथुन राशि, आत्मविश्वासको अवस्था 35% यो कमजोर अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव पनि कमजोर नै रहेको छ। कुटुम्बहरूसँगको सहयोग र धनमा पनि केही कमजोरी नै रहने देखिन्छ भोलिको दिन। मेहनत र पराक्रम 39% कमजोर अवस्थामा रहेको छ। सुख भने बढ्ने देखिन्छ 63%। केही घर जग्गा जमिन जोड्ने योगहरू पनि तपाईँको लागि भोलि रहनेछन्। प्रेम क्षेत्र 38%, त्यस्तै शत्रु पक्षहरू कमजोर हुँदै जानेछन् 63%। दाम्पत्य सुख 36% यो पनि कमजोर अवस्थामा नै रहेको छ। सङ्कटहरू घट्दै जाने देखिन्छन्। भाग्य स्थान यहाँको कमजोर अवस्थामा रहेको छ 38%। व्यापार व्यवसायको क्षेत्र पनि निकै नै राम्रो अवस्थामा रहने देखिन्छ 83%। आम्दानीको अवस्था 51% र वैदेशिक क्षेत्र 34% मात्र सफल रहने देखिन्छ। कर्कट राशि, आत्मविश्वासको अवस्था कमजोर नै रहेको छ। बोली वचनमा पनि केही नियन्त्रण गर्नुपर्ने देखिन्छ। कुटुम्बहरूसँगको सम्बन्ध पनि बिग्रन सक्ने अवस्थाहरू भोलिको दिन रहेका छन्। मेहनत र परिश्रमले निकै नै सार्थकता पाउनेछ भोलिको दिन। त्यस्तै सुख केही कमजोर अवस्थामा रहेको छ 35%। प्रेम क्षेत्र राम्रो अवस्थामा रहेको छ 50%। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख 51%, त्यस्तै सङ्कट बढ्दै जाने देखिन्छन्। भाग्य स्थान निकै नै राम्रो अवस्थामा रहेको छ यहाँको। त्यस्तै व्यापार व्यवसायको क्षेत्र 53% सफल रहने देखिन्छ। आम्दानीको अवस्था भने निकै नै राम्रो अवस्थामा रहेको छ 81% र वैदेशिक क्षेत्र 38% मात्रै सफल रहने देखिन्छ। सिंह राशि, आत्मविश्वासको अवस्था कमजोर नै रहेको छ 25%। बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ 62%। मेहनत र परिश्रम 50%, दाजुभाइको सहयोग पनि राम्रो नै रहने देखिन्छ। त्यस्तै सुख 52%, शत्रु सन्तान पक्षबाट सहयोग अलिक कमजोर नै मिल्ने देखिन्छ। त्यस्तै शत्रु पक्षहरू कमजोर छन् र दाम्पत्य सुख पनि कमजोर अवस्थामा नै रहेको छ भोलि तपाईँको। त्यस्तै सङ्कटहरू भने घट्दै जाने देखिन्छन्। भाग्य स्थान 36% र व्यापार व्यवसायको क्षेत्र भने उत्साहजनक देखिन्छ 82%। आम्दानीको अवस्था 51% सफल रहने देखिन्छ र वैदेशिक क्षेत्र 39% र अनावश्यक खर्चहरू पनि बढ्ने देखिन्छन्। कन्या राशि, आत्मविश्वासको अवस्था 62%, त्यस्तै बोली वचनको प्रभाव पनि कमजोर अवस्थामा नै रहेको छ 37%। मेहनत र परिश्रम 61%, दाजुभाइको सहयोग पनि राम्रो पाउनुहुनेछ। सुख पनि केही कमजोर अवस्थामा नै रहेको छ 39%। प्रेम क्षेत्र र सन्तान सुख 50% राम्रो अवस्थामा रहेको छ। त्यस्तै शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख भने निकै नै राम्रो रहने देखिन्छ 75%। सङ्कटहरू घट्दै जानेछन्। त्यस्तै भाग्य स्थान पनि राम्रो अवस्थामा रहेको छ। धर्म कर्ममा मन जाने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र 51%, आम्दानीको अवस्था भने केही कमजोर अवस्थामा रहेको छ 36% र वैदेशिक क्षेत्र पनि कमजोर अवस्थामा नै रहेको छ 24%। अनावश्यक खर्चहरू पनि बढ्ने देखिन्छन्। यी भए छवटा राशिफल। बाँकी राशिफल हामी यहाँहरूलाई ब्रेक पछाडि जानकारी गराउने नै छौँ। यहाँहरूलाई हामी पहिला फोन कलतर्फ लाग्छौँ र फोन कलतर्फ लाग्नुभन्दा अगाडि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बरहरू देखिएका छन्। त्यस्तै यहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नको लागि यहाँले मोबाइलमा जेसी टाइप गर्नुहोस् र यहाँको जन्ममिति, समय, स्थान र यहाँको जिज्ञासा के रहेको छ त्यो जिज्ञासालाई समेटेर हामीलाई 3638मा पठाउन सक्नुहुन्छ 3638मा र ती म्यासेज पनि हामीले यहाँलाई भन्दै नै जानेछौँ। त्यस्तै यहाँले भिडियो रेकर्ड पनि गरेर पठाउन सक्नुहुन्छ हामीलाई। त्यसको लागि भाइबर नम्बर हामीले स्क्रिनमा दिएका छौँ 9851210611, यसमा पठाउँदै गर्नुहोला। तर हाम्रो एउटा अनुरोध यहाँहरूलाई, तपाईँहरूले जुन प्रश्नहरू सोध्नुहुन्छ त्यो प्रश्नहरू विशेष गरेर तपाईँहरू यदि तपाईँहरूलाई काम लाग्ने हिसाबले सोध्नुहोस्। बच्चाहरूको बारेमा भन्दा तपाईँहरू जुन काममा लागिराख्नु भएको छ, अध्ययन अध्यापनमा हुनुहुन्छ, तपाईँहरूको लागि हाम्रो सल्लाह विशेष हुन सक्छ। बाबुहरूको लागि त तपाईँले आउँदा दिनहरूमा पनि सोध्न सक्नुहुन्छ। त्यसकारण सकेसम्म यहाँले मौकाको फाइदा उठाउनुहोस् र आफ्नो बारेमा, भविष्यको बारेमा के छ ती कुराहरू भने हामीलाई जानकारी गराउँदै गर्नुहोस् र त्यस हिसाबले नै यहाँले हामीलाई म्यासेज गर्नुहोस् र फोन कल पनि गर्नुहोस्। र हामी कलतर्फ नै लाग्दैछौँ। हेलो हेलो, नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार गुरु, म श्रीराम खड्का गोलफुटार।
श्रीराम खड्का गल्फुटारबाट।
हजुर।
हजुर श्रीरामजी, अनि कसको बारेमा सोध्न खोज्दै हुनुहुन्छ आज?
हजुर, श्रीमती। हजुर।
श्रीमतीको बारेमा।
हजुर,
हजुर, जन्ममिति के छ?
2024 3 महिना 28 गते
2024 साल 28 गते 3 महिना 2024 साल
11 बजे बिहान, 11 बजे बिहान।
बिहान 11 बजे।
हजुर।
भनेपछि 28 गते असार 2024 साल भन्नुभयो, बिहान 11 बजेको समय।
हजुर, 2024, हजुर, 2024 3 28 11 बजे बिहान।
हजुर, जिज्ञासा के के रहेको छ?
अब घर परिवारसम्म सम्बन्ध कस्तो रहनेछ,
हजुर
उसले अब आफ्नो चाहिँ क्षेत्रमा बढाउँदा कुन कुन देवी देवताको चाहिँ अब आराधना गर्दा राम्रो हुन्छ, इष्ट देवता कुन मान्दा राम्रो हुन्छ, व्यवसाय नोकरी गर्दा कुन क्षेत्रमा फाइदा हुन्छ, शुभ रङ शुभ अङ्क, लेनदेन गर्दा कुन हातबाट राम्रो हुन्छ, अबका दिनहरू कस्तो रहनेछन्, कष्ट र लाभ हानि, आफन्तजनहरूसँग सम्बन्ध कस्तो रहनेछ र शरीरमा कुन चाहिँ रोगले बढी यातना देला।
हजुर हजुर हजुर, कुन चाहिँ रोगले हुन्छ? हामी तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ, तपाईँ हामीलाई हेर्दै गर्नुहोला है त।
हजुर, हस्, नमस्कार।
हुन्छ, नमस्कार। हजुर, श्रीरामजीले हामीलाई कल गर्दै हुनुहुन्थ्यो र उहाँको जन्ममिति अनुसार, उहाँको श्रीमतीको जन्ममिति अनुसार उहाँको राशि रहेको छ सिंह राशि र नामको अक्षर टीबाट सुरु भएको छ। नक्षत्र पूर्व फाल्गुनी नक्षत्र र गण रहेको छ मनुष्य गण रहेको छ। र उहाँको जन्ममिति अनुसार शुभ अङ्क रहेको छ 3 र रङमा रहेको छ हरियो रङ र सेतो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। उहाँको सूर्यको प्रभाव केही कमजोर अवस्थामा रहेको छ, आत्मविश्वासको भने केही कमी गराउने नै देखिन्छ। त्यस्तै लग्नको प्रभाव पनि केही कमजोर नै रहेको छ, अलिकति बाल अवस्थामा रहेको छ, यसले पनि आत्मविश्वासमा केही कमी गराउने नै देखिन्छ। त्यस्तै चन्द्रमाको प्रभाव पनि केही कमजोर छ, मन कमजोर रहन्छ, आमासँगको सम्बन्ध पनि केही चिसिन सक्ने सम्भावनाहरू रहेका छन्, नराम्रो पनि गर्दैन उहाँलाई। त्यस्तै मङ्गलको प्रभाव केही कमजोर, 8 साहस पराक्रममा विशेष गरेर दाजुभाइहरूसँगको सम्बन्धमा पनि केही खटपटहरू गराउन सक्ने सम्भावनाहरू प्रशस्त रहेका छन्। त्यस्तै बुधको प्रभाव भने राम्रो छ। बोली वचन खरो खालको बोली तर मिठो बोली बोल्नुहुन्छ र बोलीले आफन्तहरूलाई अथवा चाहिँ कार्यक्षेत्रमा आफ्नो बसमा पार्न सक्नुहुन्छ, यो उहाँको राम्रो खुबी नै मानिन्छ। त्यस्तै शुक्रको प्रभाव धन सम्पन्नतासँग सम्बन्धित रहन्छ, यो केही कमजोर अवस्थामा रहेको छ। उहाँको कुण्डलीमा शुक्र 12औं छ। अलिकति खर्च गर्न खोजे तापनि, विलासी जीवन बिताउन खोजे तापनि केही न केही अभाव भने उहाँको जीवनमा गराइ नै रहन्छ। त्यस्तै शनिको प्रभाव केही ढिलो कामहरू गराउने रहेको छ। उहाँको जन्मकुण्डली अनुसार दाहिने आँखामा केही समस्याहरू रहेको देखिन्छ। के छ विचार गर्नुहोस्, केही चोटपटकहरू गराउन सक्छ। बोली वचनको कारणले गर्दाखेरि आफन्तहरूसँगको सम्बन्ध भने बिग्रन सक्ने देखिन्छ। राहुको प्रभाव अलिकति आरोप प्रत्यारोपहरूको सम्भावना रहेका छन् र उहाँले आफ्नो नेतृत्वमा कुनै पनि काम गर्नुभयो भने त्यसमा भने सफलता पाउन सक्नुहुन्छ। घर परिवारसँगको सम्बन्धमा सामान्य खटपट भए तापनि समग्रमा राम्रो अवस्था मानिन्छ। र अर्को चाहिँ वैदेशिक अवस्थाहरू पनि सोध्नु भएको छ उहाँले। वैदेशिक अवस्था उहाँको गराउँछ। चन्द्रमा यसै पनि 12औं भएर बसेको छ र आम्दानीको अवस्थाहरू पनि उहाँलाई समग्रमा राम्रो गराउँछ। उहाँको राशि अनुसार उहाँले चाहिँ इन्द्रायणी देवीलाई मान्नुभयो भने विशेष राम्रो रहन्छ। शुक्रबारको दिन इन्द्रायणी देवीको दर्शन गर्नुहोस्। यहाँले सेतो पुष्प सेतो फुल विशेष गरेर चढाउनुहोस् र शुक्रबारकै दिन यहाँले साँझमा लक्ष्मीको पूजा गर्नुभयो भने हामीले जसरी तिहारमा लक्ष्मी पूजा गर्छौँ त्यस्तै विधि विधानअनुसार लक्ष्मीको पूजा गर्नुभयो भने धन सम्पन्नता वृद्धि गर्नको लागि निकै नै राम्रो गराउने देखिन्छ। समग्रमा यहाँको जीवन राम्रो रहेको छ। यहाँको समग्र जीवनलाई मैले यदि हेर्ने हो भने आर्थिक पक्ष सबल रहेको छ। डिसिजन गर्ने क्षमता राम्रो गराउँछ। बोली वचनमा भने केही नियन्त्रण गर्नुपर्ने देखिन्छ। आरोप प्रत्यारोपहरूको सम्भावनाहरू विशेष रहेका छन्। विशेष गरेर पिसाबसँग सम्बन्धित समस्याहरू यहाँलाई गराउन सक्छ। चिसोबाट पनि केही जोगिनु भयो भने राम्रो हुन्छ। समग्रमा यहाँको जीवन आउँदो दिनहरू राम्रो नै रहने देखिन्छ। हजुर, हामीले श्रीरामजीको पत्नीको बारेमा हामीले केही कुराहरू गर्दै थियौँ। अब हाम्रो पालो भएको छ म्यासेजतर्फ र म्यासेजतर्फ जानुभन्दा अगाडि हामी यहाँलाई पुनः जानकारी गराउन चाहन्छौँ। यहाँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नको लागि जेसी टाइप गर्नुहोस् र यहाँको जन्ममिति, समय, स्थान र आफ्नो जिज्ञासा लेखेर हामीलाई 3638 मा पठाउन सक्नुहुन्छ। त्यस्तै भिडियो कल गरेर पनि यहाँलाई हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको भिडियो कल हामीले आउँदा दिनहरूमा यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ र हामीले आज यहाँलाई आर्थिक क्षेत्रलाई कसरी सबल बनाउने भन्ने कुरामा पनि टिप्स दिनेछौँ। अन्तिम अवस्थामा हामीलाई हेर्दै गर्नुहोला र हामी अहिले चाहिँ म्यासेजतर्फ जाँदैछौँ र म्यासेजमा हामी जाँदैछौँ कमल अधिकारीजीको। र कमल अधिकारी उहाँ चाहिँ नुवाकोटबाट हामीलाई म्यासेज पठाउनु भएको छ। उहाँको जन्ममिति 2052 साल माघ 17 गते 2:05 समयबाट पठाउनु भएको छ र उहाँको जिज्ञासा रहेको छ स्टडीको बारेमा के छ, जब चाहिँ प्राइभेट गर्ने कि सरकारी गर्ने कुनमा सम्भावना बढी छ, यो प्रश्न राख्नुभएको छ। र त्यस्तै चाहिँ एब्रोड स्टडीको बारेमा पनि उहाँले सोध्नु भएको छ। कमल अधिकारीजी यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला। कमलजीको जन्ममिति अनुसार उहाँको राशि रहेको छ वृष राशि, नामको अक्षर बुबाट सुरु भएको छ, नक्षत्र रोहिणी नक्षत्र, गण रहेको छ मनुष्य गण रहेको छ, शुभ अङ्क रहेको छ 4 र रङमा रहेको छ रातो रङ उहाँको लागि विशेष राम्रो। त्यस्तै सेतो रङ पनि उहाँको लागि राम्रो मानिन्छ। रातोमा चाहिँ हल्का रातो प्रयोग गर्नुभयो भने विशेष राम्रो रहन्छ। गाढा रातो रङहरू भने यहाँले प्रयोग नगर्नुहोला। बोली वचनको प्रभाव निकै नै राम्रो मानिन्छ। तपाईँको कुटुम्बहरूसँगको सम्बन्ध, पैतृक सम्बन्ध, पैतृक सुख पनि निकै नै राम्रो अवस्थामा रहेको छ। अलिकति ढिट प्रकारको व्यक्ति भने तपाईँ हुनुहुन्छ। मेहनत र परिश्रम पनि एकदमै गर्न सक्नुहुन्छ। मेहनतले तपाईँ निकै नै राम्रा राम्रा कामहरू हात लाउन सक्नुहुन्छ। मङ्गलको प्रभाव यहाँको जन्मकुण्डलीमा निकै नै राम्रो रहेको छ। त्यस्तै दाजुभाइहरूसँगको सम्बन्ध पनि राम्रो अवस्थामा रहेको छ। समग्रमा मङ्गल प्रभावशाली भयो भने 3 जना दाजुभाइ हुन्छ भन्छ, यहाँको पनि त्यही अवस्थामा रहेको छ। जे होस् दाजुभाइहरूसँगको सम्बन्ध यहाँको राम्रो रहन्छ। सुख, मातापितासँगको सुख निकै नै राम्रो रहन्छ। आमा पनि निकै नै नेतृत्व गर्न सक्ने व्यक्ति हुनुहुन्छ अथवा घर राम्रो चलाउन सक्नुहुन्छ भने चाहिँ यहाँको जन्मकुण्डली अनुसार यो एकदमै राम्रो अवस्थामा रहेको छ। पत्नी सुख पनि भविष्यमा यहाँले एकदमै राम्रो पाउनुहुन्छ।
अफेयरमा नपर्नु भएकै राम्रो, किनभने तपाईँले यसै पनि पत्नी एकदमै राम्रो पाउनुहुन्छ। विशेष गरेर आफ्नो खुट्टामा उभिएको विवेकशील पत्नी यहाँले पाउनुहुन्छ। प्रेम क्षेत्र यहाँको त्यति राम्रो मानिँदैन, प्रेम क्षेत्र डिस्टर्ब नै छ, यसै पनि यहाँले यसमा अगाडि बढ्नु भएन भने राम्रो। अलिकति वैज्ञानिक सोच र प्रवृत्तिहरू यहाँको जीवनमा आउँछन्, यो यहाँको लागि एकदमै राम्रो पक्ष पनि हो। आम्दानीको अवस्थाहरू भने राम्रो रहेको छ, तर अचानक धनवृद्धिका योगहरू रहेका छन् तपाईँको जन्म कुण्डलीमा। समग्रमा अहिलेको समय यहाँको चलिरहेको छ, राहुको समय नै चलिरहेको छ। राहु 2077 सालसम्म रहन्छ। अध्ययन अध्यापनमा केही कमी कमजोरी बठ्याइ भने निकै नै राम्रो दिन्छ, यहाँलाई चतुर बनाउँछ यो राहुको समयमा। यहाँलाई यो 2077 सालसम्मको समय आम्दानीका स्रोतहरू खुल्ने केही सोचहरू पनि यहाँको मन मस्तिष्कमा गराउँछ यो समयमा। राहुको अन्तरमा यति बेला चलिरहेको छ शुक्रको समय। शुक्र भने यहाँको केही कमजोर अवस्थामा रहेको छ। विशेष गरेर विदेशतिर लाने योगहरू बढी गराउँछ राहु। यो चाहिँ शुक्रको समयमा तपाईँले ट्राई गर्नुभयो भने अवश्य जानु पनि हुन्छ र स्वदेशमै पनि यहाँले एकदमै राम्रो राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँको चाहिँ जबको बारेमा जुन कुरा सोध्नु भएको छ, प्राइभेट अथवा गभर्मेन्ट, यदि गभर्मेन्टमा तपाईँ जानुभयो भने गभर्मेन्टमा जानुहुन्छ तपाईँ, कोसिस गर्नुहोस्। र विशेष गरेर सेना, पुलिस, आर्मी यो सेक्युरिटी लाइनतिर विशेष राम्रो रहन्छ। त्यस्तै यहाँको स्टडी चाहिँ नि मङ्गल सूर्य अलि IT related क्षेत्र, विशेष गरेर भूमिसँग सम्बन्धित, कन्स्ट्रक्सनसँग सम्बन्धित कामहरू यहाँको लागि निकै नै राम्रो रहन्छ। त्यस्तै बिजुलीसँग सम्बन्धित कामहरू पनि यहाँको लागि निकै नै राम्रो गराउने देखिन्छ। समग्रमा यहाँको जीवन राम्रो रहेको छ र अहिलेको समय भने यहाँले आइतबारको दिन शुद्ध भोजन यहाँको लागि निकै नै आवश्यक छ। शुद्ध भोजन खान सुरु गरिहाल्नुहोस् आइतबारदेखि। त्यस्तै आइतबारको दिन बटुको भैरवको दर्शन भने यहाँले गर्न नबिर्सनुहोस् र यहाँको हातबाट केही कालो वस्तुहरू गरिब मानिसहरूलाई दिनुहोस्। यसले यहाँका नकारात्मक जुन ग्रहको प्रभावहरू हुन्छ, असरहरू हुन्छ, त्यसलाई कम गराउनेछ। समग्रमा भने यहाँको जीवन राम्रो रहेको छ। हामीले कुरा गर्दै थियौँ कमल अधिकारीजीको र अब हामी फेरि अर्को कल लिन गइरहेको छौँ र उहाँसँग सम्पर्क गर्ने कोसिस गर्दैछौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धादिङबाट उद्धव खतिवडा।
धादिङबाट उद्धव खतिवडाजी बोल्दै हुनुहुन्छ।
हजुर,
हजुर, उद्धवजी भन्नुहोस्
म मेरो छोराको लागि जान्न चाहन्छु।
छोराको बारेमा। जन्ममिति भन्नुहोस् त छोराको।
2066 साल
2066 साल
जेठ 1 गते।
ज्येष्ठ 1 गते भन्नुभयो।
हजुर, बेलुका 6:30 बजे।
1 गते ज्येष्ठ 2066 साल। समय कुन हो?
बेलुका 6:30 बजे।
बेलुका 6:30 बजे। जन्मस्थान
जन्मस्थान काठमाडौँ हो।
काठमाडौँ। उहाँको जिज्ञासा के रहेको छ छोराको बारेमा?
उसको पढाइ सम्बन्धी अनि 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 सन्चो के हुन्छ अनि भविष्यमा के छ, विदेश कस्तो छ, सम्पूर्ण समग्रमा भनिदिनुहोस् न।
ल है त उद्धवजी, सुन्दै गर्नुहोस्, हामी सकेसम्म यहाँको छोराको बारेमा धेरैभन्दा धेरै कुराहरू बताउने कोसिस गर्नेछौँ।
हस्।
हजुर, उद्धवजी बोल्दै हुनुहुन्थ्यो। उहाँको छोराको जन्ममिति अनुसार उहाँको राशि रहेको छ मकर राशि, नामको अक्षर खीबाट सुरु भएको छ, नक्षत्र श्रवण नक्षत्र, गण रहेको छ देवगण र शुभ अङ्क रहेको छ 6 अनि रङ रहेको छ सेतो रङ उहाँको लागि विशेष राम्रो रहन्छ। त्यस्तै हरियो रङ पनि एकदमै राम्रो रहन्छ लग्नेश र भाग्येशको आधारमा। तपाईँको छोराको एउटा एकदमै महत्त्वपूर्ण गुण हुन्छ, छेउमा बसेको व्यक्तिलाई तुरुन्तै तौलिन सक्नुहुन्छ। कस्तो खालको स्वभाव छ, कुन उद्देश्यबाट त्यो व्यक्ति आएको छ र के गर्न खोज्दैछ, यो साइकोलोजी पढ्नलाई एकदम माहिर हुनुहुन्छ तपाईँको छोरा। यो एकदमै राम्रो पक्ष छ। बोली वचनको प्रभाव भने अलिक खरो खालको नै मानिन्छ, मङ्गलको प्रभाव परेको छ, झुटो बोल्नुहुन्न, तर चाहिँ जे बोल्नुहुन्छ सिधा बोल्नुहुन्छ। कतिपय अवस्थामा उहाँले बोलेका कुराहरू दोस्रो व्यक्तिलाई पिन्च पर्न सक्छ, अलिकति नकारात्मक प्रभावहरू पनि आउन सक्छन्। आमालाई भने केही रोगी गराउने योगहरू रहेका छन्, आमालाई केही दुखी गराउने योगहरू पनि रहेका छन्। चन्द्रमा राहुको कारणले गर्दाखेरि त्यस्तै उहाँलाई श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू पनि गराउन सक्छ। भविष्यमा हृदयसँग सम्बन्धित, हार्टसँग सम्बन्धित केही समस्याहरू गराउन सक्छ। त्यसकारण यहाँले अहिलेदेखि नै खानपान, योगा र मेडिटेसनमा उहाँलाई विशेष ध्यान दिनुहोस्। यसले उहाँलाई केही हदसम्म राम्रो गराउने कोसिस गर्नेछ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्रमा बृहस्पतिको प्रभाव राम्रो अवस्थामा रहेको छ। केही मेहनत भने अवश्य नै गर्नुपर्ने देखिन्छ। पढाइमा उहाँले के आलस्यता, आलसी प्रकृति, अल्छी गर्नुहुन्छ, यो कुरालाई तपाईहरुले अलिकति ध्यान दिनुभयो भने अझै राम्रो रहन्छ। शत्रु पक्षहरू भने निकै नै कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख भविष्यमा सामान्य अवस्थामा रहन्छ। उहाँको विवाह गर्दाखेरि जन्मकुण्डली देखाएर मिल्ने भएपछि मात्र विवाह गरिदिनु होला, अन्यथा नगरिदिनु होला, किनभने वैवाहिक क्षेत्र उहाँको केही कमजोर अवस्थामा रहेको छ। आत्मविश्वासमा पनि केही कमी कमजोरीहरू रहेका छन्। सूर्य कमजोर भयो भने पितासँगको सम्बन्धमा पनि केही कमजोरी गराउँछ, त्यस्तै पिताको प्रगतिमा पनि केही रोक्ने काम गर्छ। त्यसकारण उहाँले सूर्यको उपासना आइतबारको दिन सूर्यलाई जल चढाउने, रातो वस्त्र धारण गर्ने, रातो टीका लगाउने निधारमा नियमित उहाँले गर्नुपर्ने हुन्छ। त्यस्तै आइतबारको दिन भने विशेष यो उपायहरू उहाँले गराइदिनु भयो भने राम्रो रहन्छ। र आत्मविश्वास, will power भने कमजोर गराउँछ। Will power बढाउने खालका कुराहरू र वातावरणहरू यहाँले सृजना गरिदिनु भयो भने अझै राम्रो गराउने देखिन्छ। अहिलेको समयमा उहाँलाई चन्द्रमाको समय रहेको छ। चन्द्रमा कार्यक्षेत्रसँग सम्बन्धित ग्रह यो 2074 सालसम्म रहन्छ। कार्यक्षेत्रसँग सम्बन्धित ग्रह भएकोले अहिलेका समयहरू भने उहाँको लागि राम्रो मानिन्छन्। र अहिले तुरुन्तै चलिरहेको समयमा यदि हेर्ने हो भने यो चाहिँ चलिरहेको छ केतु। केतु अष्टम भावसँग सम्बन्धित ग्रह हो। अष्टम भावसँग सम्बन्धित ग्रहले काममा केही निराशा र सङ्कटका अवस्थाहरू भने लिएर आउँछन्। र यहाँले शुक्रबारको दिन यहाँले इन्द्रायणी देवीको पूजा नै गरिदिनु भयो भने, विशेष गरेर बाबु आफैले बाबुकै हातबाट दर्शन गराउने गर्नुभयो भने अझै राम्रो रहन्छ। समग्रमा यहाँको छोराको भविष्य भने सुखद रहेको नै देखिन्छ। धन्यवाद। र दर्शकवृन्द, अब हाम्रो समय विश्रामको आइसकेको छ। हामी विश्राम पछाडि पुनः उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला।
पुनः स्वागत छ यहाँहरूलाई ज्योतिष चक्षु कार्यक्रममा। हामीले अघि छवटा राशिफलको विषयमा कुरा गरेका थियौँ र अब बाँकी छवटा राशिफलतर्फ सुरुमा प्रवेश गर्छौँ र सुरु गरौँ तुला राशिबाट। तपाईँको आत्मविश्वासको अवस्था 37% केही कमजोर अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ 50%। पराक्रम र मेहनत 52% यो राम्रो अवस्थामा रहेको छ। सुख 51% यो पनि राम्रो अवस्थामा रहेको छ। परिवारको सपोर्ट राम्रो पाइने देखिन्छ। प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहेको छ। सन्तानको सपोर्ट, सन्तान सुख पनि केही कमजोरी अवस्थामा नै रहेको छ। शत्रु पक्षहरू भने निकै नै कमजोर रहँदै जानेछन् भोलिको दिन। दाम्पत्य सुख 38% यो पनि केही कमजोर अवस्थामा रहेको छ। सङ्कटहरू भने घट्ने देखिन्छन्। भाग्य स्थान यो पनि एकदमै सामान्य अवस्थामा रहेको छ 35%। व्यापार व्यवसायको क्षेत्र 39% यो पनि निकै नै कमजोर अवस्थामा रहेको छ। आम्दानीको अवस्था पनि कमजोर छ 34% र वैदेशिक क्षेत्र भने केही सफल अवस्थामा रहेको छ र खर्चहरू भने कटौती हुने देखिन्छन्। वृश्चिक राशि, आत्मविश्वासको अवस्था 50% यो राम्रो अवस्थामा रहेको छ। बोली वचनमा भने केही सुधार गर्नुपर्ने देखिन्छ भोलिको दिन। मेहनत र परिश्रमले सार्थकता पाउनेछ 62%। सुख केही कमजोर अवस्थामा रहेको छ 37%। प्रेम क्षेत्र र सन्तान सुख भने निकै नै राम्रो रहने देखिन्छ। शत्रुपक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख यो पनि निकै नै राम्रो अवस्थामा रहेको छ 75% र सङ्कट बढ्दै जानेछन्। भाग्य स्थान पनि केही कमजोर अवस्थामा रहेको छ। यो चाहिँ तपाईलाई भोलि धर्म कर्ममा त्यति मन जाने छैन। धर्म कर्ममा मन नजानु भनेको विश्वास नहुनु र बिना विश्वास कोही पनि मानिस अगाडि बढ्न सक्दैन। व्यापार व्यवसायको क्षेत्र यो पनि सामान्य अवस्थामा रहेको छ। आम्दानी भने निकै नै बढ्ने देखिन्छ 72% र वैदेशिक क्षेत्र पनि केही कमजोर अवस्थामा नै रहेको छ 38%। धनुराशि, आत्मविश्वासको अवस्था कमजोर रहेको छ 35%। बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ 50%। सुख पराक्रम 51%, सुख 73%। घर जग्गा जमिन र गाडीहरू जोड्ने योगहरू रहेका छन्। प्रेम क्षेत्र केही कमजोर अवस्थामा रहेको छ 36%। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख पनि कमजोर अवस्थामा नै रहेको छ 34%। सङ्कटहरू बढ्दै जानेछन्। भाग्य स्थान पनि केही कमजोर अवस्थामा रहेको छ 25%। व्यापार व्यवसायको क्षेत्र पनि 72% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 53% र वैदेशिक क्षेत्र 49% सफल रहने देखिन्छ। मकर राशि, आत्मविश्वासको अवस्था 50% यो सामान्य अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव केही कमजोर अवस्थामा रहेको छ। दाजुभाइ सुख र यहाँको मेहनतले भने निकै नै सार्थकता पाउनेछ भोलिको दिन। सुख केही कमजोर रहेको छ 36%। प्रेम क्षेत्र र सन्तान सुख 71% यो राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू पनि कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा भने केही खटपटका वातावरणहरू सृजना हुन सक्छन्। सङ्कट यो पनि बढ्दै जाने देखिन्छ। भाग्य स्थान भने राम्रो अवस्थामा रहेको छ 64%। व्यापार व्यवसायको क्षेत्र 52% यो पनि राम्रो अवस्थामा रहेको छ। आम्दानी बढ्ने देखिन्छ 63% र वैदेशिक क्षेत्र चाहिँ केही कमजोर अवस्थामा रहेको छ 39%। कुम्भ राशि, आत्मविश्वासको अवस्था केही कमजोर अवस्थामा रहेको छ 39%। बोली वचनको प्रभाव बढ्ने देखिन्छ। पैतृक सम्पत्तिको भ्यालुएसन पनि भोलि राम्रै हुनेछ। कुटुम्बहरूसँगको सुख पनि बढ्ने देखिन्छ। पराक्रम 51%, सुख पनि निकै वृद्धि भएको छ 71%। प्रेम क्षेत्र भने केही कमजोर अवस्थामा रहने देखिन्छ। शत्रुपक्षहरू पनि बलिया हुनेछन्। दाम्पत्य सुख पनि केही कमजोरी अवस्थामा नै रहनेछ भोलिको दिन। सङ्कटहरू भने घट्दै जानेछन्। भाग्य स्थान केही कमजोर अवस्थामा रहेको छ। बोली वचन तपाईँको व्यापार व्यवसायको क्षेत्र 61% सफल रहने देखिन्छ। आम्दानी 52% र वैदेशिक क्षेत्र 49% सफल रहने देखिन्छ। मीन राशि, आत्मविश्वासको अवस्था 70% यो राम्रो अवस्थामा रहेको छ। बोली वचनमा भने केही कमजोरी रहने देखिन्छ भोलिको दिन। दाजुभाइ सुख निकै नै राम्रो रहनेछ 81%, सुख 39 यो कमजोर अवस्थामा रहेको छ। पारिवारिक सुख प्रेम क्षेत्र पनि कमजोर अवस्थामा रहेको छ। शत्रु पक्षहरू बलिया रहने देखिन्छन्, सचेत रहनुहोला। दाम्पत्य सुख भने राम्रो अवस्थामा रहेको छ 65%। सङ्कटहरू बढ्ने देखिन्छन्। भाग्य स्थान 52% यो पनि राम्रो अवस्थामा रहेको छ। व्यापार व्यवसायको क्षेत्र पनि 50% सफल रहने देखिन्छ। आम्दानीको अवस्था वृद्धि हुने देखिन्छ 62% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहेका छन्। यी तपाईँ ग्रह गोचरका अवस्थाहरू। ग्रह गोचरको अवस्था भोलिका दिन तपाईँको जे जस्तो रहे तापनि तपाईँको भोलिको दिन मङ्गलमय बनोस्। अब हामी पुनः कलतर्फ नै लाग्दैछौँ।
कोही लाइनमा आइसक्नु भएको छ। हेलो हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म रविन्द्र न्यौपाने बोल्दैछु।
रविन्द्र न्यौपाने।
हजुर,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बागलुङ हटियादेखि।
बागलुङ हटियादेखि।
हजुर,
हजुर, कसको बारेमा सोध्न खोज्दै हुनुहुन्छ आज?
म आफ्नै लागि।
हजुर, जन्ममिति भन्नुहोस् त।
2046 साल
2046 साल 4 महिना
4 महिना 24 गते
कति कति भन्नुभयो?
24
24 गते।
बेलुका 5 बजे जन्म समय।
2000 कति साल भन्नुभयो?
46 साल,
46 साल। समय भन्नुहोस् त।
समय बेलुका 5 बजे।
बेलुका 5 बजे।
हजुर,
जन्मस्थान
जन्मस्थान हटिया।
हटिया।
हजुर,
जिज्ञासा के के रहेको छ?
जिज्ञासा मेरो परिवारको सम्बन्ध
हजुर
अनि मेरो पेसा चाहिँ के गर्दा ठिक हुन्छ, अनि म स्वदेशमा बसेर काम गर्दा ठिक या विदेशमा गएर काम गर्दा ठिक हुन्छ, अनि मेरो पिताको सही नाम र नक्षत्र चाहिँ के रहेको छ त्यो बताइदिनु हुन।
हजुर हजुर। ल है त रविन्द्र सर, यहाँले हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ है त। हजुर, हामीलाई उहाँले भर्खर फोन गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको जन्ममिति अनुसार उहाँको राशि रहेको छ तुला राशि, नामको अक्षर रुबाट सुरु भएको छ, नक्षत्र रहेको छ स्वाति नक्षत्र, गण देवगण रहेको छ र शुभ अङ्क रहेको छ 8 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो र रातो रङ पनि उहाँको लागि निकै नै राम्रो रहने देखिन्छ। उहाँको जन्मकुण्डली अनुसार निकै विचार गरेर बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, प्रभाव पार्ने हिसाबले बोल्नुहुन्छ। कतिपय मानिसले कति ढिलो बोल्ने भन्न पनि सक्छन् तपाईँलाई र अलिकति केही केही व्यक्तिहरूमा यस्तो जन्मकुण्डलीमा सानो उमेर हुँदाखेरि ढिलो बोलेको पनि हामीले देखेका छौँ। यस्तो खालको कुण्डलीमा मेहनत र परिश्रम यहाँको केही कमजोर अवस्थामा नै रहन्छ। दाजुभाइहरूसँगको सम्बन्ध पनि त्यति राम्रो देखिँदैन, यसले बिगार्ने अवस्था रहन्छ। त्यसकारण दाजुभाइसँग टाढा रहनुभयो भने राम्रो रहन्छ। समग्रमा भने दाजुभाइहरू विशेष गरेर दाजु भएको हुँदैनन्, दाजुसँगको जुन सम्बन्ध हुन्छ केही टाढा रहने अवस्थाहरू यो जन्मकुण्डलीले सृजना गरेको छ। सुख, आमासँगको सुख यो राम्रो अवस्थामा रहन्छ। त्यस्तै अध्ययन अध्यापनको क्षेत्र पनि सामान्य अवस्थामा रहन्छ। प्रेम क्षेत्र सफल रहने देखिन्छ। यहाँको चन्द्रमाको प्रभाव प्रेम क्षेत्रमा राम्रो अवस्थामा रहेको छ। त्यस्तै पत्नी सुख पनि यहाँको लागि सहयोगी, बौद्धिक सल्लाह दिन सक्ने खालको पत्नी पर्नुहुन्छ यहाँको जन्मकुण्डली अनुसार। आत्मविश्वासमा भने केही कमजोरी रहेको छ, धेरै कमजोरी होइन, केही कमजोरी मात्रै हो। यसको लागि यहाँले आइतबारको दिन सूर्यको उपासना गर्नुभयो भने नै विशेष राम्रो रहन्छ। भाग्य स्थानमा भने केही ग्रहहरूको प्रभावले गर्दाखेरि भाग्य अलिकति केही ढिलो रहने देखिन्छ, ढिलो गराउँछ। आम्दानीको अवस्था पनि यहाँलाई एकदमै राम्रो गराउँछ। समग्रमा यहाँको जन्मकुण्डली अनुसार पत्नी सुख राम्रो अवस्थामा रहेको देखिन्छ। त्यस्तै आम्दानीको अवस्था पनि राम्रो रहने देखिन्छ। सामाजिक मान प्रतिष्ठाको हिसाबले पनि यो जन्मकुण्डली राम्रो रहने देखिन्छ भने दाजुभाइहरूसँगको सम्बन्ध र मेहनतमा पनि यहाँले केही बढी नै महत्त्व दिनुपर्ने देखिन्छ। केही बढी मेहनत गर्नुभयो भने यी क्षेत्रहरू राम्रा हुन सक्दछन्। यति बेलाको समय यहाँलाई चलिरहेको छ बृहस्पतिको समय चलिरहेको छ। बृहस्पति लग्नेश, लग्नसँग सम्बन्धित ग्रह, यो 2076 सालसम्म रहन्छ। बृहस्पतिको प्रभाव यहाँको जन्मकुण्डलीमा भने कमजोर अवस्थामा रहेको छ। बृहस्पतिले विशेष गरेर अध्ययन अध्यापन र सामाजिक मान प्रतिष्ठालाई यसले हेर्छ। बौद्धिक सर्कलमा यहाँको अवस्था कस्तो रहन्छ यी कुराहरू पनि दिन्छ। त्यसकारण अध्ययन अध्यापनको क्षेत्र र सामाजिक हिसाबले यदि हेर्ने हो भने यो ग्रह भने केही कमजोर, आत्मविश्वासमा पनि केही कमी यहाँलाई बृहस्पतिले गराउँछ, किनकि बृहस्पति यहाँको लग्नेश ग्रह हो। र यसको लागि यहाँले विशेष गरेर बिहिबारको दिन बगलामुखीको उपासना गर्नुभयो भने नै राम्रो रहन्छ। विशेष गरेर देवीको पाठ, श्री दुर्गा सप्तशतीको पाठ यहाँले गराउनु भयो भने एकदमै राम्रो रहन्छ। र बिहिबारको दिन यहाँले शुद्ध भोजन गर्नु पनि विशेष आवश्यकता रहन्छ र पुष्पराज धारण यहाँको लागि एकदमै विशेष राम्रो रहन्छ। परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहन्छ यहाँको, त्यस्तो चिन्ता गर्नुपर्ने अवस्थाहरू यो जन्मकुण्डलीमा छैनन्। केही सचेत पनि रहनुपर्छ, किनभने बृहस्पति यहाँले पत्नीलाई निकै नै माया गर्नुहुन्छ यो जन्मकुण्डली अनुसार। त्यस्तै पेसामा यहाँले गर्दाखेरि बृहस्पति अध्ययन अध्यापनसँग सम्बन्धित कामहरू यहाँको लागि विशेष राम्रो गराउँछन्। त्यस्तै ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित कामहरू पनि यहाँको लागि राम्रो गराउँछन् र जल पानीसँग सम्बन्धित कामहरू पनि यहाँको लागि राम्रो गराउँछन्, किनभने चन्द्रमा बृहस्पति गजकेसरी योग बनाएर पनि बसेका छन्, नवमांश कुण्डलीमा धनस्थानमा गएर बसेको छ र यहाँले पिताले गर्नुभएको काममा अगाडि बढ्नुभयो भने पनि एकदमै राम्रो गराउँछ। त्यो खालको जन्मकुण्डली पनि यहाँको रहेको छ। कृषि क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, ती खालका प्रभावहरू पनि रहेका छन्। र विशेष गरेर यहाँलाई अहिलेको समयमा भन्ने हो भने चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा आठौँ भावसँग सम्बन्धित ग्रह, यो यसले चाहिँ केही सङ्कटका अवस्थाहरू चाहिँ यसले लिएर आउँछन्। कुनै पनि काम गर्नको लागि मन स्थिर गराउँदैन अहिलेको समयमा। र यो चन्द्रमा यहाँलाई 2073 सालको 6 महिनासम्म चल्छ। कुनै पनि नयाँ काम यदि सुरु गर्दै हुनुहुन्छ भने 2073 सालको 6 महिना पछाडि गर्नुभयो भने यहाँको लागि विशेष राम्रो रहन्छ। समग्रमा यहाँको भविष्य भने राम्रो रहेको छ। हामीलाई भर्खर रविन्द्रजीले फोन गर्दै हुनुहुन्थ्यो, हामीले उहाँका केही जिज्ञासाहरूको समाधान गर्ने कोसिस पनि गऱ्यौँ। र एउटा कुरा दर्शकवृन्द, हामीले समाधान दिएर मात्र हुँदैन, यहाँले समाधानका उपायहरू पनि गर्नुपर्ने हुन्छ। समस्या सुनेर समस्याको समाधान हुँदैन र धेरै व्यक्तिहरूमा समस्या सुन्ने बानी मात्रै रहेको हुन्छ। यो कुरालाई भने यहाँहरूले एकदमै विचार गर्नुहोला, किनभने कर्म त गर्नैपर्छ, बिना कर्म कोही पनि व्यक्ति अगाडि बढ्न सक्दैन। र हामीले जन्मकुण्डलीका जति पनि कुराहरू गरिरहेका छौँ, जन्मकुण्डली भनेको तपाईँको पूर्वजन्मको कर्म अनुसार यो जन्म लिँदाखेरि ग्रहहरूको अवस्थाले यहाँलाई यो जन्ममा दिने प्रभावहरू, शुभ र अशुभ प्रभावहरूको विश्लेषण हो यो। र यसमा तपाईँले मेहनत भने गर्नैपर्छ। भाग्य 33% हो र तपाईँले मेहनत गर्नुभयो भने मेहनत 33% मेहनत गर्नैपर्छ। अहिलेको युग भनेको कर्मयुग हो र तपाईँले गरेको कर्मलाई साथ दिनको लागि वातावरणले पनि साथ दिनुपर्ने हुन्छ। त्यसकारण वातावरण कस्तो छ, कस्तो ठाउँमा हामीले त्यो काम गर्दैछौँ, त्यो कुरालाई पनि यहाँले विशेष जानकारी राख्नुभयो भने अझै राम्रो रहन्छ। र यहाँलाई हामीले आज विशेष गरेर आर्थिक पक्षलाई कसरी सबल बनाउने भन्ने टिप्स पनि दिन गइरहेका छौँ। यो अन्तिम अवस्थामा लगभग बेला हुन हुन लागिसकेको छ। यहाँले सुन्दै गर्नुहोला। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ फोनबाट, त्यस्तै म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नको लागि यहाँले जेसी टाइप गर्नुहोस्। यहाँको मोबाइलमा जेसी टाइप गरिसके पछाडि यहाँको जन्ममिति, समय, स्थान र जिज्ञासा राख्नुहोला। र कृपया यहाँहरूले म्यासेज पठाउँदाखेरि आफ्नो नाम लेख्न नभुल्नुहोला। तपाईँले यदि नाम पठाउनु भएको छैन भने त्यस्ता म्यासेजहरूको समाधान भने हामी गर्ने छैनौँ। कृपया नाम र तपाईँले कुन ठाउँबाट पठाउँदै हुनुहुन्छ त्यो पनि यहाँले पठाउनु पर्ने हुन्छ। त्यस्तै यहाँले भिडियो कल पनि गर्न सक्नुहुन्छ हामीलाई। भिडियो कलको लागि यहाँले भाइबरमा हामीले स्क्रिनमा नम्बर दिएका छौँ 9851210611। यो नम्बरमा भिडियो रेकर्ड गरेर पनि हामीलाई पठाउन सक्नुहुन्छ। भिडियो रेकर्ड गर्दाखेरि अलिकति लाइट मिलाएर गरिदिनु भयो भने राम्रो रहन्छ। हाम्रा धेरै त्यस्ता भिडियो कलहरू आएका छन् जसमा लाइट मिलेको छैन र लाइट नमिलेको भिडियो कलमा फेस राम्रो देखिँदैन र त्यस्ता कलहरू भने, त्यस्ता भिडियोहरू भने हामीले देखाउने छैनौँ। प्रष्ट क्लियर भिडियो कल नै यहाँले हामीलाई पठाउनु पर्ने हुन्छ। र अब हामी फेरि एउटा म्यासेजतर्फ जाँदैछौँ र म्यासेजमा अहिले हामी जाँदैछौँ। विशेष गरेर आसमा रञ्जितजी हुनुहुन्छ, उहाँले हामीलाई पोखराबाट पठाउनु भएको छ म्यासेज र उहाँको जन्ममिति रहेको छ 2046 साल माघ 2 गते र बिहान 7 बजेको समय भनेर पठाउनु भएको छ। उहाँको जिज्ञासा रहेको छ समय कस्तो छ अहिलेको, विदेश जाँदा कस्तो हुन्छ, त्यस्तै पढाइ र समग्रमा सबै बताइदिनु होला भनेर भन्नुभएको छ। र यदि उहाँले हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया सुन्ने कोसिस गर्नुहोस्। आसमाजी, तपाईँको जन्ममिति अनुसार राशि रहेको छ सिंह राशि, नामको अक्षर टाबाट सुरु भएको छ, त्यस्तै नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, गण मनुष्य गण र शुभ अङ्क भने 6 अङ्क रहेको छ र रङमा सेतो रङ र हरियो रङ नै यहाँको लागि विशेष राम्रो रहन्छ। स्वास्थ्यमा केही कमजोर रहेको छ तपाईँको जन्मकुण्डली, अलिकति जोइन्टहरूसँग सम्बन्धित समस्याहरू भने रहन्छ। हड्डीसँग सम्बन्धित समस्याहरू, चाँडै नै हड्डी खिने अवस्थाहरू भने यहाँलाई आउँछन्। त्यसकारण यस्तो प्रकारमा के गर्नुपर्छ, यहाँले एकचोटि मेडिकल डाक्टरसँग सल्लाह गर्नुहोला। यो अवस्थाहरू रहेका छन्। त्यस्तै अनावश्यक तनाव लिने प्रभावहरू तपाईँको जन्मकुण्डलीमा रहेका छन्। सूर्य कमजोर छ, आत्मविश्वासको अभाव छ, आत्मविश्वासलाई पनि यहाँले निकै नै बढाउनु पर्ने देखिन्छ। यसको लागि यहाँले सूर्यको उपासना गर्नुभयो भने नै विशेष राम्रो रहने देखिन्छ। त्यस्तै केही आलस्यता पनि छ, आलस्यतालाई विशेष ध्यान दिनुहोस्। पारिवारिक सुख यहाँको लागि एकदमै राम्रो हुन्छ। मम्मी बुवाको सुखहरू, पेटसँग सम्बन्धित केही समस्याहरू छन्। त्यस्तै शत्रु पक्षहरू पनि बलिया रहने देखिन्छन्। शत्रु पक्षको लागि यहाँले आफ्ना योजनाहरू सुनाउने कोसिस नगर्नुहोला। जे गर्नु छ पहिला सुरु गर्नुहोस् अनि सुनाउनु परे पनि दोस्रो चरणमा मात्रै सुनाउनुहोस्। बातसँग सम्बन्धित, चिसोसँग सम्बन्धित समस्याहरू पनि यहाँलाई गराउँछ। विवाहभन्दा पछिल्लो समय यहाँको लागि निकै नै राम्रो गराउँछ, विशेष गरेर आर्थिक क्षेत्रमा र मेहनत भने यहाँले गर्नुहुन्छ। मङ्गलको प्रभाव यहाँको जीवनमा राम्रो रहेको छ। यहाँको जन्म कुण्डली अनुसार समयको अहिलेको समय भने अहिलेको समय चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा यहाँको जन्म कुण्डली अनुसार सप्तम भावसँग सम्बन्धित स्वास्थ्यमा भने केही असर नै गर्छ यसले। यो मारकेश ग्रह पनि पर्छ। 2076 सालसम्मको समय केही चञ्चलता बढी नै दिन्छ। अहिले कुनै पनि काम गर्नको लागि, डिसिजन लिनको लागि यहाँलाई समस्यामा भने पारिरहेको हुन्छ। चन्द्रमाको अन्तरमा यति बेलाको समय चलिरहेको छ बुध। बुध अलिकति क्रिएटिभ ग्रह पनि हो। चन्द्रमाको अन्तरमा बुध चल्दाखेरि मान्छेलाई नयाँ नयाँ सोच आउँदछन् र सफल पनि हुन्छ। त्यस्तो सोचमा भाग्य भावसँग सम्बन्धित ग्रह चलिरहेको छ बुध भनेको यहाँको। र यो 2073 सालको माघसम्मको समय यहाँको लागि राम्रो समय छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने सुरु गर्न सक्नुहुन्छ, तर चन्द्रमाको उपाय भने यहाँले गर्नुहोस्। सोमबारको दिन शिवजीको दर्शन र पूजापाठ यहाँले गर्नुहोस् र रुद्राक्ष धारण, पञ्चमुखी रुद्राक्ष धारण यहाँको लागि विशेष राम्रो रहने देखिन्छ। र पढाइ भने यहाँले अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। अहिलेको समयमा 2076 सालसम्मको समय पढाइ केही कमजोर नै गराउँछ। पढ्न सक्नुहुन्छ यहाँले, तर आलस्यता बढिदिन्छ। यो कुरामा यहाँले ध्यान दिनुभयो भने विशेष राम्रो रहन्छ। हामीले भर्खरै आसमाजीको जन्ममितिको विषयमा उहाँले पठाउनु भएको म्यासेजको विषयमा कुरा गर्दै थियौँ र अब हाम्रो समय भएको छ टिप्सको। र यो टिप्सको लागि मैले यहाँलाई अघि नै कुरा गरिसकेको छु। तपाईँ यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यस्तै तपाईँले कसैलाई ऋण दिनुभएको छ, पैसा उठेको छैन भने अब के गर्ने त? यसको लागि आर्थिक पक्ष, विशेष गरेर घरमा सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि यहाँले यो घिउ लिनुहोस्, शुद्ध घिउ, गाईको घिउ अथवा डेरीको घिउ पनि लिन सक्नुहुन्छ। त्यो घिउलाई एउटा दियोमा राख्नुहोस्, कमसेकम 15 मिनट त्यो बत्ती बल्नुपर्छ। र जुन ठाउँमा त्यो बत्ती यहाँले प्रयोग गर्दै हुनुहुन्छ, यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने व्यापार व्यवसायको अफिसको सेन्टरमा, व्यापार व्यवसायको केन्द्र स्थानमा त्यो बत्ती यहाँले बालिदिनुहोस्। नियमित बिहान लगभग 15 मिनट मिनिमम बलोस् र बेलुका पनि बलोस्। र यदि कपडाहरूसँग सम्बन्धित कामहरू, फर्निचरहरूसँग सम्बन्धित कामहरू छ भने त्यसमा चाहिँ अलिकति ध्यान दिनुहोस्, त्यो आगोलाई अलिकति जोगाउनुहोस्। यहाँले त्यो बत्ती यहाँले नियमित बाल्नुभयो भने यहाँको व्यापार व्यवसायमा अनायास सकारात्मक प्रभावहरू पर्न सुरु गर्दछन्। यो कुरा यहाँले भोलिबाटै सुरु गर्नुहोस्, कमसेकम 15 दिन यहाँले ट्राई गर्नुहोस्। 15 दिनमा यहाँले आफै नै थाहा पाउनुहुनेछ। त्यस्तै तपाईँको घरमा नकारात्मक ऊर्जाको प्रभाव बढी भइरहेको छ भने त्यसले विशेष गरेर परिवारमा तनाव लिएर आउने देखिन्छ, त्यो तनावलाई पनि कम गराउँछ। यसरी यहाँले नियमित रूपमा यो बत्ती बाल्नुभयो भने तपाईँको कार्यस्थलमा गर्न सक्नुहुन्छ, तपाईँको व्यापार व्यवसायमा गर्न सक्नुहुन्छ, तपाईँको घरमा गर्न सक्नुहुन्छ। शुद्ध घिउ, बासी घिउ, त्यो दुर्गन्धित घिउहरू भने हुनु हुँदैन। शुद्ध घिउको बत्ती यहाँले नियमित बालिदिनुहोस्। निकै यहाँले थाहा पाइहाल्नुहुन्छ यहाँको आर्थिक अवस्थाहरू निकै नै सुदृढ हुँदै जानेछन् र मलाई लाग्छ यहाँको आउँदो जुन चाडबाड छ, आर्थिक पक्ष सबल भएपछि यहाँको चाडबाड त्यसै नै रमाइलो हुने नै देखिन्छ। र दर्शकवृन्द, आज हामीले यहाँलाई समग्र कुराहरू भन्यौँ, जन्ममितिको विषयमा, म्यासेजको विषयमा भन्यौँ। हामी भोलि यही समयमा उपस्थित हुनेछौँ। आजको लागि भने समय सिद्धिसकेको छ, बिदा हुन चाहन्छौँ। नमस्कार, शुभरात्रि।